नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। दर्शकवृन्द, यस समय भने हामी छौँ सिलगढी एसएनटी जो बस टर्मिनस छ त्यहाँ हामी उपस्थित रहेका छौँ, जहाँबाट सिक्किमतर्फ बस जाने गर्दछ सिलगढीदेखि सिक्किमतर्फका। र तपाईँहरूलाई जानकारी गराउँदैौँ यहाँ किन छौँ हामी भन्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भातृ सङ्गठन गरिब जनकल्याण प्रकोष्ठद्वारा यहाँ 32 जना किडनी स्टोन र गल ब्ल्याडर स्टोन गरेर टोटल 32 जना पेसेन्टहरूलाई यहाँ निःशुल्क उनीहरूको अपरेसन गर्नको निम्ति सिलगढी अहिले घडी ल्याइसकेको छ। दुईवटा एसएनटीका बस मार्फत यहाँ सिक्किमबाट सिलगढी ल्याइएको हो। तपाईँलाई जानकारी गराइदिउँ, 32 जना मध्ये 22 जना गल ब्ल्याडर स्टोन र 10 जना किडनी स्टोन रोगीहरूलाई यहाँ ल्याइएको छ। गरिब जनकल्याण प्रकोष्ठले विगत 11 डिसेम्बरमा पनि तपाईँलाई जानकारी गराइदिउँ, सिलगढीमा दुईवटा अस्पताल न्युटिया र किङ्समा गरेर 32 जनाको गल ब्ल्याडर स्टोनहरूको अपरेसन गरिसकेका छन् भने आज पनि गरिब जनकल्याण प्रकोष्ठद्वारा यसरी 32 जना सिक्किमका गल ब्ल्याडर स्टोन र किडनी स्टोन भएका रोगीहरूलाई यहाँ ल्याइएको छ। उनीहरूको आज अपरेसन हुने, गल ब्ल्याडर स्टोन जतिजनाको छ उनीहरूको आज अपरेसन हुने भनिँदैछ भने भोलि किडनी स्टोन हुनेहरूको 10 जनाको भोलि अपरेसन गरिनेछ। तपाईँलाई जानकारी गराइदिउँ, गरिब जनकल्याण प्रकोष्ठका प्रमुख संरक्षक प्रभाकर गोलेको नेतृत्वमा यो अहिले घडी भने यो जुन निःशुल्क अपरेसन, जुन निःशुल्क स्वास्थ्य शिविर भनौँ अथवा निःशुल्क अपरेसन जुन गरिँदैछ गरिब जनकल्याण प्रकोष्ठ सिक्किमद्वारा, तपाईँलाई जानकारी गराइदिउँ, पहिले गरिब जनकल्याण प्रकोष्ठ दुईवटा अस्पतालसँग, सिलगढीको दुईवटा अस्पतालसँग गर्दै आएका थिए उनीहरूले रोगीहरूको अपरेसन भने न्युटिया र किङ्समा थियो भने यसपटकदेखि नर्थ बेङ्गल मेडिका जो प्रधाननगरमा स्थित छ, यसपटक नर्थ बेङ्गल मेडिकामा पनि गरिनेछ। जम्मा 3वटा अस्पतालहरूमा यी रोगीहरूको अपरेसन हुनेछ, न्युटिया, किङ्स र नर्थ बेङ्गल मेडिका, यो 3वटा अस्पतालमा अहिले घडी भने यी रोगीहरूको उपचार हुनेछ। तपाईँलाई जानकारी गराइदिउँ, किडनी रोगीहरू जति किडनी स्टोनको अपरेसन गर्नुपर्ने जति पनि रोगीहरू छन् उनीहरूको भने नर्थ बेङ्गल मेडिकामा उनीहरूको उपचार गरिनेछ जो प्रधाननगरमा स्थित छ। हजुर, नर्थ बेङ्गल मेडिकामा किडनी रोगीहरूको अपरेसन गरिनेछ भने अन्य गल ब्ल्याडर स्टोनको जति पनि अपरेसन छ ती किङ्स र अर्को अस्पताल न्युटियामा गरिरहेको छ। त आउनुहोस् त दर्शकवृन्द, गरिब जनकल्याण प्रकोष्ठका चिफ कोअर्डिनेटर मनोज लामा के भन्छन् त सुनौ।
उहाँ हुनुहुन्छ गरिब जनकल्याण प्रकोष्ठको चिफ कोअर्डिनेटर मिस्टर मनोज लामा। यहाँ हुनुहुन्छ गरिब जनकल्याण प्रकोष्ठको प्लान एडभाइजर मिस्टर दिपेश भण्डारी। उहाँ हुनुहुन्छ सिएमओ अफिसको गरिब जनकल्याण प्रकोष्ठको कोअर्डिनेटर दीपक गौतम।
मनोजजी, यो एन्टायर प्रोजेक्ट लिएर पहिला अलिकति हाइलाइट गर्नुहोस्। कहिलेदेखि सुरु भएको, अहिलेसम्म कतिजना पेसेन्टहरूको अपरेसन भइसकेको छ सिक्किममा?
सर्वप्रथम त मिडिया कर्मीहरूलाई गरिब जनकल्याण प्रकोष्ठकोबाट एकदमै धन्यवाद, तपाईँहरू यसरी आइदिनु भयो है। यो सम्माननीय मुख्यमन्त्री महोदयको एउटा स्वास्थ्यको क्षेत्रमा गरिब दुखीहरूको निम्ति गर्ने एउटा अतुलनीय यो सेवा हो, जो चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले विगत करिब करिब 1.5 सालदेखि यो चालु भइरहेको छ यसरी लगातार रूपमा। अनि बिचमा अलिकति हाम्रो इलेक्सनको टाइममा अलिकति ब्रेक भएको थियो, तर त्यहाँदेखि यता फेरि कन्टिन्यूै छ। र यो चाहिँ अहिलेसम्म करिब करिब 1200 पेसेन्टहरूको एकदम निःशुल्क गलब्लाडर स्टोनको सर्जरी भइसकेको छ, जो एकदमै बिपिएल क्याटेगोरीको पेसेन्टहरू छ है। तर आजदेखि चाहिँ एउटा नयाँ कुरा यहाँ हुन गइरहेको छ। सम्माननीय मुख्यमन्त्री महोदयले जुन पाराले एउटा सेवाको भावनाले उहाँले जुन अवस्थाहरू देख्नुभयो है बिरामीहरूको, त्यो अवस्थालाई हेरेर उहाँले के गर्नुभएको छ भने आजदेखि चाहिँ हामीले एउटा नयाँ अस्पताल जो नर्थ बेङ्गल मेडिकल यहाँ प्रधाननगरमा छ, त्यो अस्पताललाई इम्प्यानल गराइवरी, इम्प्यानल सरकारसँग त अलरेडी छ, तर गरिब जनकल्याणसँग इम्प्यानल गराएर अनि त्यो अस्पतालमा आजदेखि भोलिदेखि उता किडनी स्टोनको पनि निःशुल्क उपचार हुनेछ, त्यहाँनिर सर्जरी हुनेछ। र यो चाहिँ आज अब हाम्रोमा आजदेखि चाहिँ नयाँ एउटा थपिएको छ। अस्पताल पनि नयाँ हामीले इम्प्यानल गराएर किडनी स्टोनको फ्री सर्जरी भोलिदेखि नर्थ बेङ्गलमा पनि सुरु हुनेछ। र करिब करिब अहिलेसम्म 1200जना, 1200भन्दा बेसी पेसेन्टहरूको फ्री गलब्लाडर स्टोनको सर्जरी भइसकेको छ।
र अब फ्युचरमा अरू पनि जस्तो अहिले त किडनी र गल ब्लडर को हामीले जुन अपरेसन भइरहेछ होइन, त्यस्तो कुनै पाइपलाइनमा छ त्यस्तो प्रोजेक्ट्सहरू कि होइन? अब हामी अरू
यस्तो हुन्छ, यसको जुन गलब्लाडर स्टोनको पहिला हामीले यहाँनिर क्याम्प गरिरहेका छौँ, अहिलेसम्म गरिरहेका छौँ जुन पाराले, अनि यो राज्य सरकारको अस्पतालहरूमा पनि भइरहेको छ। जस्तै माथि न्यू एसटिएनएम अस्पताल सोचेगाङमा लगातार रूपमा भइरहेको छ त्यहाँ पनि, अनि मणिपाल अस्पतालमा पनि भइरहेको छ। अनि त्यस्तै प्रकारले अब एकदमै पेसेन्टहरूको बेसी भएको कारणले गर्दाखेरि हामीले यहाँनिर ल्याएर आइरहेका छौँ। तर अब यो अन्य बिरामीहरूको लागि जो तपाईँले अहिले भन्नुभयो है, अन्य बिरामीहरूको लागि त राज्य सरकारले प्रशस्त रूपमा राज्यको अस्पतालमा नै यसको प्रबन्धहरू गरिदिनु भएकोले गर्दा डक्टर्सहरूको एभाइलेबल छ त्यहाँनिर। त्यसले गर्दाखेरि अन्य बिरामीहरूलाई त त्यहीँनिर भइरहेको छ। त्यस कारणले गर्दाखेरि कुनै मेजर बिमारी त्यस्तो छ भने त हामी सरकारले नै बाहिर पठाउने, बाहिर लगेर ट्रिटमेन्ट गराउने व्यवस्था त छँदैछ, तर राज्यमै पनि अन्य बिरामीहरूको व्यापक रूपमा ट्रिटमेन्ट भइरहेको छ। यसको
ट्रान्सप्लान्टेसनको केही सोच्नु भएको छ? जस्तो अहिले अब स्टोन, किडनीमा स्टोन या त किडनीसँग रिलेटेड मात्रै भयो भने ट्रान्सप्लान्टको चाहिँ केही त्यस्तो केसेसहरू आएको छ?
अहिले किडनी ट्रान्सप्लान्टको हाम्रोमा अहिले सरकारले सरकारी अस्पताल न्यू सोचेगाङ अस्पतालमा, सोचेगाङमा न्यू एसटिएनएम अस्पतालमा नेफ्रोलोजिस्ट ल्याउनु भएको छ, जो चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। र उहाँले अहिले त्यहाँनिर उहाँको जुन प्रकारले उहाँले त्यहाँ चेकअपहरू गरिरहनु भएको छ, ट्रिटमेन्ट गरिरहनु भएको छ र हुनसक्छ भविष्यमा उहाँकै उसले गर्दाखेरि चाहिँ त्यहाँनिर भविष्यमा किडनी ट्रान्सप्लान्टको पनि राज्य सरकार राज्य अस्पतालमा नै हुने व्यापक रूपमा यसको उयो कार्य भइरहेको छ। र हुनसक्छ भोलिको दिनमा गएर किडनी ट्रान्सप्लान्ट सोचेगाङ अस्पतालमा पनि हुनसक्ने सम्भावना छ।
मनोजी, आज कतिजना पेसेन्टहरू आज?
आज यहाँनिर अहिले हामीले जुन लिस्टमा इन्क्लुड गराएर ल्याएको पेसेन्ट 32 जना छ, त्यसमा 22 जना चाहिँ गलब्लाडर स्टोनको हो अनि 10 जना चाहिँ किडनी स्टोनको छ, जो चाहिँ नर्थ बेङ्गल मेडिकलमा जानुहुन्छ। र त्यो बाहेक हामीले इमर्जेन्सी पेसेन्टहरू यस्तो राखेको छौँ जो एक दुईजना जसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो गर्नुपर्ने स्थिति, तर यो लिस्टमा उहाँहरू समावेश भएन, उहाँहरूलाई हामीले अचानक बिचमा ल्याउनु पर्ने स्थिति रहन्छ। त्यसले गर्दा यो सङ्ख्या बढेर 40देखि माथि नै पुगिहाल्छ।
अच्छा, गरिब जनकल्याण सङ्गठनले है कसरी बिमारीहरूलाई एकत्रित गरेर यहाँ ल्याइरहेको छ? तपाईँहरू ठाउँ ठाउँमा गएर शिविरहरू गरेर ल्याउनु हुँदैछ अथवा के गर्नुहुँदैछ, जानकारी गराइदिनुहोस्।
यसको अब भनौँ भने हाम्रो एउटा नेटवर्क छ, गरिब जनकल्याण प्रकोष्ठको नेटवर्क छ, जो चाहिँ ग्रामीण स्तरमा तृणमूल स्तरसम्म पुगेको छ हाम्रो नेटवर्क है। त्यो नेटवर्ककै आधारमा हाम्रो जति पनि गाउँ बस्तीमा अहिले तपाईँहरूले हेर्नुभयो, यहाँनिर जो पेसेन्टहरू यहाँ देख्नुभयो है, प्राय प्राय बिपिएल परिवारबाट बिलोङ गर्नुहुन्छ उहाँहरू है, र त्यो एकदम दुर्गम क्षेत्रबाट पनि हुन्छ। र त्यो हाम्रो जुन चाहिँ हाम्रो नेटवर्क छ गरिब जनकल्याण प्रकोष्ठको, त्यो चाहिँ एकदम तृणमूल स्तरमा पुगेको कारणले गर्दाखेरि त्यहाँबाट हाम्रो कोअर्डिनेटर्सहरूले बिमारीलाई भेरिफाई गरेर या उहाँहरूले कम्प्लेन गर्नुहुन्छ। अब तल्लो स्तरमा कम्प्लेन भएको छ भने अब त्यो च्यानल छैन भने त प्रपर आइपुग्नु सक्दैन, तर हाम्रो कोअर्डिनेटर्सहरू त्यहाँ गएर उहाँहरूले भेरिफाई गरेर उहाँहरूको रिपोर्ट हेरेर जब उहाँमा स्टोनको जुन चाहिँ यो अल्ट्रासाउन्डको रिपोर्ट उहाँहरूले पाइसकेपछि त्यो भेरिफाई भएर डक्टरकोमा हाम्रो प्लान एडभाइजर हुनुहुन्छ है, डक्टर्सहरू हुनुहुन्छ हाम्रो, उहाँहरूकोमा आइसकेपछि हामी भेरिफाई गरेर जो जसको गलब्लाडर स्टोन छ उहाँहरूलाई चाहिँ हामी यसरी क्याम्पमा ल्याएर समावेश गराएर यहाँनिर फ्री उहाँहरूको सर्जरी गराउँछौँ।
हजुरले भनेअनुसार यहाँनिर तिनवटा हस्पिटलमा जुन रोगी जानेछ, यो तिनवटा हस्पिटल यहाँ यो जुन पेसेन्टहरू रहेको छ, यो कतिजना कुन कुन हस्पिटल जान्छ, यो अलिकति लिस्ट बताइदिनुहोस्।
अहिले दुईवटा अस्पतालमा त हाम्रो लगातार रूपमा चलिरहेको छ विगत 1.5 सालदेखि दुईवटा अस्पताल, त्यो चाहिँ हो न्युटिया गेटवेल अनि किङ्स अस्पताल। र भोलिदेखि चाहिँ नयाँ जो हुन गइरहेको छ नर्थ बेङ्गल मेडिकल जो यहाँ प्रधान नगरमा अवस्थित छ, र त्यहाँनिर चाहिँ भोलिदेखि किडनी स्टोनको, स्पेसली किडनी स्टोनको लागि सिएम साहबले नर्थ बेङ्गल मेडिकल जुन भन्नुभएको छ त्यो अस्पतालमा किडनी स्टोनको भोलिदेखि नयाँ हुँदैछ। त्यसले गर्दाखेरि तिनवटा अस्पताल भयो, न्युटिया, किङ्स र नर्थ बेङ्गल यो तिनवटा अस्पतालमा लगातार रूपमा चल्नेछ। र अब हामीले त्यहाँ हामीले हस्पिटल जो नर्थ बेङ्गल हस्पिटल प्रशासनसँग हामीले बात गरेर अब हुनसक्छ हाम्रोमा धेरैभन्दा धेरै लिस्ट भएकोले गर्दा वेटिङमा छ अझै पनि हाम्रोमा पनि, र त्यसले गर्दाखेरि हुनसक्छ हामी भोलि प्रशासन अस्पताल प्रशासनसँग बात गरेर हामी गलब्लाडर स्टोनको पनि हामी त्यहाँनिर नर्थ बेङ्गलमा पनि हामी यसको नम्बर बढाउने हामी कोसिस गर्नेछौँ।
हिमाल वर्ल्ड तल
विशेष गरी त म हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धन्यवाद दिन चाहन्छु कि सिक्किमको गरिब जनताहरूलाई यसरी सिलगढी ल्याएर स्टोनको सर्जरी गर्ने एउटा मौका पनि दिनुभएको छ है। र हामीले योपालि चाहिँ हामीले 30 जना 32 जना पेसेन्ट, अघि उहाँले चिफ कोअर्डिनेटरले भनिहाल्नुभयो है, हामीले 32 जना बिमारी ल्याएको छौँ। र योपालिदेखि नयाँ कुरा, अब सबै कुरा त हाम्रो चिफ कोअर्डिनेटरले तपाईँहरूलाई बताइदिइसक्नुभयो, तैपनि म अलिकति एड गर्नु चाहन्छु। हामीले यो किडनी स्टोनको लागि चाहिँ हामीले नर्थ बेङ्गल मेडिकामा हामीले भोलि चाहिँ 10 जना पेसेन्ट दिँदैछौँ र हामी हप्तै पछि 10-10 जना 10-10 जना गरेर हामी यसलाई गर्नेछौँ।
किडनी पेसेन्ट है।
हजुर, किडनी पेसेन्टको लागि मात्रै।
नेक्स्ट कतिजना पेसेन्ट आउनेछ?
नेक्स्ट फेरि 10 जनै आउँछ। हामी एभ्री विक 10 जना किडनी पेसेन्ट, 10 जना गलब्ल्याडर स्टोनको पेसेन्ट हामी नर्थ बेङ्गल मेडिकललाई दिनेछौँ।
निरन्तर यो जारी रहनेछ।
हजुर, यो निरन्तर जारी रहनेछ। जबसम्म हाम्रो नम्बर्स घट्दैन तबसम्म हामी निरन्तर राख्नेछौँ र नम्बर्स घटिसकेपछि हामी फेरि सिक्किमकै एसटिएनएम अस्पतालमा हामी गर्छौँ, किनभने त्यहाँ अहिले पनि भइ नै राखेको छ हो। एकदमै ज्यादा हुँदाखेरि मात्रै हामीले यहाँ ल्याउनु बाध्य पऱ्यौँ हामी।
जुन प्रकारले सिक्किम सरकारको यो जुन पहल रहेको छ यसलाई के भन्नुहुन्छ?
हजुर, यो त एकदमै अब तपाईँहरूले पनि हेरिराख्नु भएको छ है। अब सिएम साहबको दिल नै ठुलो छ। अब उहाँले यसरी बिमारीहरू देख्ने साथ हामीलाई लु उसको चाहिँ झट्टै गरिहाल भनेर क्या हो, यसरी कसैलाई दिल्ली कसैलाई कलकत्ता, यो त चलिराखेको छ सिएम साहबले। अब हाम्रोमा अहिले उहाँ हाम्रो चिफ मिनिस्टर अफिसकै उहाँ कोअर्डिनेटर हुनुहुन्छ। एक्ज्याक्ट नम्बर चाहिँ उहाँलाई थाहा छ, किनभने हाम्रोबाट लिभर ट्रान्सप्लान्ट कतिवटा भयो यो एसकेएमको गभर्मेन्ट आइकन, किडनी ट्रान्सप्लान्ट कतिवटा भयो, त्यसको नम्बर चाहिँ उहाँबाट तपाईँले लिन सक्नुहुन्छ।
आउनुहोस्।
अलिकति बुम तलै राखौँ न। र के भन्न चाहनुहुन्छ जुन यो जुन प्रकोष्ठले जुन तपाईँहरूलाई अब एउटा निःशुल्क अब जति मेडिकल सुविधा अपरेसन सबै गर्दैन, के भन्न चाहनुहुन्छ?
हामी यति नै म भन्छु, सिएम साहबलाई धेरै धेरै धन्यवाद। हामी एउटा गरिब मान्छेलाई यस्तो गरिदिँदाखेरि हामीलाई धेरै धेरै धन्यवाद छ। अरू एरिया एमएलएलाई पनि धेरै धन्यवाद छ हाम्रो लागि।
यो तपाईँहरूले जुन प्रकोष्ठमा नाम हाल्नुको लागि कुनै असुविधा या केही प्रकारको आउँदा कुनै प्रकारको केही गुनासोहरू छ?
गुनासोहरू केही छैन, केही छैन।
केही पनि छैन, खुसी हुनुहुन्छ?
यहाँ जुन प्रकारले हजुरहरूलाई यहाँ उपचारका निम्ति सिएम सरले यहाँ पुर्याउनु भएको छ होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर, एकदम सिएम साहबलाई चाहिँ हाम्रो धर्म उयसबाट धेरै धेरै धन्यवाद छ। हामी एउटा गरिब जस्तोलाई अब हामी पैसा निकालेर हामी गर्नु सक्दैन थियौँ, तर यति गरिदिएकोमा हामीलाई धेरै धेरै धन्यवाद छ सिएम साहबलाई।
हुन्छ।
तपाईँको हाम्रो यो गभर्मेन्ट आइकन सम्माननीय मुख्यमन्त्री पिएस गोले सरले अहिलेसम्म तपाईँको किडनी ट्रान्सप्लान्ट चाहिँ करिब 51-52 गर्नुभएको छ अहिलेसम्म ट्रान्सप्लान्ट।
किडनी ट्रान्सप्लान्ट।
त्यो चाहिँ तपाईँको दिल्लीको पिएसआरआई हस्पिटल, दिल्ली एपोलो, तपाईँको सिएमसी भ्यालोर, तपाईँको के भन्छ यो क्यालकाटा के भन्छ रविन्द्रनाथ ट्यागोर, यो हस्पिटलहरूमा गरेर तपाईँको करिब 51 जना चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ। त्यसमा तपाईँको 5जना लिभर ट्रान्सप्लान्ट गर्नुभएको छ। त्यसमा बोन म्यारो 7जना जस्तो बोन म्यारो ट्रान्सप्लान्ट गरिदिनु भएको छ। लङ्स ट्रान्सप्लान्ट 2जना गरिदिनु भएको छ। र यो चाहिँ सिएम साहबले आफ्नो एकदम सिएम साहबको आफ्नो खर्चमा आफ्नो उसमा, जस्तै एउटा सिएम साहबले एउटा उयो खोल्नु भएको छ chief minister medical assistance cell भनेर। यसको थ्रु चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले जो किडनी ट्रान्सप्लान्ट हुनुहुन्छ, लङ्स ट्रान्सप्लान्ट हुनुहुन्छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्ने जो बिमारीहरू छ, यो चाहिँ चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट सेलबाट चाहिँ जानुहुन्छ। जस्तै क्यान्सर भयो, किडनी भयो, अहिलेसम्म तपाईँको क्यान्सर, किडनी, यो बोन म्यारो, लङ्सको गरेर त गन्ती छैन, सबै प्रायलाई सबलाई गरिदिइरहनु भएको छ।
र तपाईँहरूलाई यस्तै विभिन्न खबरहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।